1 गते असारमै हामीले समितिको प्रतिवेदन सार्वजनिक पनि गऱ्यौँ, वेबसाइटमा पनि राख्यौँ र त्यसलाई नै अब सरोकारवाला सांसदजीहरूलाई पनि बाँड्यौँ र त्यसलाई हामीले 15 गतेको कार्यसूचीमा राखेर छलफल गरेर वक्ता मान्यजीहरूले बोलेर आदि गरेर त्यसलाई हामीले पारित गरेर टुङ्ग्यायौँ। त्यो टुङ्गिसकेपछि चाहिँ अब यो कुलिङ अफ पिरियडको कुरालाई लिएर चाहिँ यसले त किन जुन दफामा हामीले यसलाई राखेका थियौँ अर्को अर्को दफामा केही कुराहरू मिलाउने सन्दर्भमा चाहिँ राखिएका कुराहरूले गर्दा यो त निष्प्रभावी हुने भयो, बेठिक भयो भन्ने कुराहरू उहाँहरूलाई महसुस भयो। महसुस भइसकेपछि यस्तो निर्णय हामीले गरे हो र भनेर उहाँहरू आउनुभएको थियो। तपाईँहरूले पठाएको प्रतिवेदन यही हो, पारित गरेको यही हो, यसमा कसैले संशोधन हाल्नु भएन भनेपछि यसलाई सच्याउने बाटोहरू खोजौँ भनेर उहाँहरू चाहिँ अहिले उठेर जानुभएको छ। अब राष्ट्रिय सभामा गएपछि त्यहाँ सबैको के भने यो बेठिक भयो भन्ने नै छ। अहिलेसम्म ठिक भयो भनेर कोही पनि समितिको तर्फबाट यस्तो थियो मेरो राय ठिक आयो भन्ने भन्नुभएको छैन, यसको बेठिक अर्थ लाग्ने भयो, यसलाई सच्याउनु पर्छ भन्ने छ। त्यसैले अब यसको राष्ट्रिय सभामा यसलाई सच्याउने कामहरू हुन्छ। राष्ट्रिय सभामा सच्याएर फेरि पनि यो प्रतिनिधि सभाबाटै गएको भएकोले प्रतिनिधि सभामा आउँछ। प्रतिनिधि सभाको त अब सार्वभौम अधिकार मान्यहरूकै हुन्छ, अथवा त्यति बेला त्यो सभाले त्यसलाई संशोधन गर्ने नगर्ने, स्वीकार्ने नस्वीकार्ने आदि कुराहरू यहाँ पनि हुन्छ। तर मलाई लाग्छ राष्ट्रिय सभामा पनि त्यो नमिलेका कुराहरू मिलाउने कामहरू सहजै ढङ्गबाट हुन्छ। त्यहाँ बहस छलफलहरू कसरी भएको थिए, त्यसका केही लिखतहरू छन् कि छैनन्, बोलेको रेकर्डहरू छ कि छैन, के भएको रहेछ, कसरी चलेछ भन्ने कुरा त स्वाभाविक रूपबाट यस्तो कन्सर्न भएपछि ती कुराहरू हुन्छन्, त्यसलाई अध्ययन पनि गर्नुपर्छ। त्यसमा अलिक नियतवश काम गरेको भए त्यसलाई उपयुक्त खालको के गर्ने त्यो पनि कुराहरू हुन्छ होइन। तर त्यहाँ आवश्यक ध्यान मात्रै नपुगेको रहेछ भने यस्ता कुराले पार्ने असरबाट पनि ध्यान पुर्याउनुपर्छ। तर मुख्य गरी गलत खालको विधेयक पारित नहोस्, पहिलो कुरो हाम्रो यसमा ध्यान जानु पर्यो। यो सँगसँगै यस्तो ढङ्गबाट छलफल र बहस एउटा, निर्णय एउटा गर्ने भन्ने, तर परिणाम चाहिँ त्यसलाई असर गर्ने खालको निर्णय निकाल्ने खालका कामहरू कहाँबाट भए, के भएर भए, कसको इन्ट्रेस्टले भए, के आधार पाइन्छन्, के भेटाइन्छन्, त्यो कुराहरूको खोजी नीति गर्नु त हाम्रो कर्तव्य नै हो। र त्यसमा पत्ता पाइसकेपछि त्यसप्रति के गर्ने भन्ने कुरा अनि मात्रै कुराहरू गर्ने।
यो कसको गल्तीबाट भएको छ, कसले गर्यो, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। आजै हामीले कानुन र सामान्य प्रशासन मन्त्रालयका साथीहरूलाई पनि आमन्त्रण गरेका थियौँ, उहाँहरू उपस्थित हुनु भएन। हामीले बोलाउँदा, सभामुख कहाँ बोलाउँदाखेरि पनि यो गम्भीर ठुलो संसदमाथिको ठुलो प्रहार हो। यत्रो ठुलो मिस्टेक कानुन बनाउने कुरामा काहीँ हुँदैन। त्यसमा हामी चाहिँ छानबिन गर्नुपर्छ भन्ने पक्षमा छौँ र यसलाई छानबिन गरेर म आफैमाथि पनि छ भने यो कानुन निर्माण करिब करिब समाप्त भएको अवस्था हो। कानुन निर्माणको प्रक्रिया लामो सहमतिको विषयमा कसरी परिवर्तन भयो, छानबिन हुनुपर्छ। हामीले धेरै पहिलादेखि चाहिँ गरेका थियौँ। छानबिनमा कारबाही यदि मेरो पनि दोषी देखियो भने म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु। यसमा सभामुखलाई नै छानबिनका लागि आग्रह गरेका छौँ र हामीले एउटा आज पनि मिटिङ थियो, त्यो मिटिङ नबस्ने निर्णय गऱ्यौँ। जबसम्म यो हुँदैन, सबै साथीहरू आउँदा पनि प्रहरी विधेयकमाथि हामीले छलफल नगरेर स्थगित गरेका छौँ। अब यो टुङ्गो लागेपछि अनि हामीहरू जान्छौँ।
यसमा मुख्य सचिव र सचिवहरू अनि महासचिव र संसदका सचिवहरू पनि त्यतिखेर सभामुख र राष्ट्रिय सभा अध्यक्षमा जानुभएको थियो, यो उल्ट्याउनुपर्छ भनेर यो असंवैधानिक पनि भन्ने अभिव्यक्ति नै आएको थियो।
हामीले देखेका थियौँ। त्यही आज केही
के भयो यसमा चाहिँ उहाँहरूको संलग्नता कतिको?
संवैधानिक असंवैधानिक कानुन बनाउने संसदले हो। संसदले बनाएको कानुन असंवैधानिक हुन्छ भने कसले बनाएको कानुन संवैधानिक हुने हो? संसदको सर्वोच्चतालाई कायम राख्ने पक्षमा हामी छौँ जनप्रतिनिधिहरू। आज सबै सेक्टरबाट हामी जनप्रतिनिधिहरूलाई बदनाम गर्ने काम भएको छ, त्यसप्रति म सभामुखको ध्यान आकर्षण गराएको छु र अरू हामी समितिका साथीहरू छलफल गरेर निर्णय गर्छौँ।
मानिसहरू कतिपयले तपाईँको राजीनामा मागिराखेका छन्, तपाईँको राजीनामा माग्दैछन् कतिपयले।
धन्यवाद। कसले मेरो
समिति सभापति
कर्मचारीको माग्ने छानबिन गरौँ न। कर्मचारी म जो छ, म त्यो स्टेजमा आउँदाखेरि के गर्नुपर्छ, मेरो गल्ती देखिया ठाउँ म तयार छु। तर तपाईँहरूलाई यति अनुरोध गरेँ, छानबिन चाहिँ जोसुकै जुनसुकै लेभलको भए पनि छानबिनबाट कारबाहीको दायरा आउनुपर्छ।
हामीले के भन्यौँ भने पार्लियामेन्टभित्र ऐन बनाउने कुरालाई विधेयकमा हामीले के भन्यौँ, तपाईँहरू यो जे छ यसलाई बाधा नपर्ने गरेर तपाईँहरू जानुहोस् भन्दाखेरि ठिक त्यसको विपरीत लेखियो। यो वास्तवमा सुनियोजित षड्यन्त्रै कहीँबाट भइरहेको अवस्था छ। त्यसैले तपाईँले यो के पार्लियामेन्टको अभिभावक भएका कारणले तपाईँले यसलाई हेरेर त्यो व्यवस्था जो सांसदहरूको भावना छ, जो अहिलेको परिस्थिति ऐन बनिरहेछ, त्यो भावनामा तपाईँले टेकेर एउटा अभिभावकको भूमिका तपाईँले निर्वाह गरिदिनुहोस् भन्ने कुरा हामीले अब सम्मान्य सभामुखजीलाई भनेका छौँ। अब हेरौँ परिस्थिति कसरी जान्छ, त्यही अनुसारको तपाईँहरूलाई फेरि जानकारी गराउँला। धन्यवाद।
चलखेल अथवा षड्यन्त्र कहाँबाट भयो भन्ने आशंका हो।
अब तपाईँको सुन चलखेल वा षड्यन्त्र भन्ने कुरा के गर्नुहोस् भने त्यो पाउने जो हामीले छलफल गरेर त्यो जाने पहिलो चरणमा जानेको भने राज्य व्यवस्था तथा सुशासन समितिको सचिवालयमा हो।
त्यो समितिको सभापति रहनु भएको।
त्यो सचिवालयले कसलाई बोलाउँछ भने कानुनलाई परामर्शलाई कानुनलाई बोलाउँछ, सम्बन्धित मन्त्रालय के भने सङ्घीय मामला तथालाई बोलाउँछ। त्यही बिचमै जो बस्नुभयो तीन थरी उहाँहरू बस्नुभयो, तीबाट नि यो चलखेल जे जे भयो तीभित्र भएको छ भन्ने कुरा पनि हामीले सभामुखलाई राख्यौँ। त्यो जसले चलखल गरे तिनलाई सख्तभन्दा सख्त पार्लियामेन्टको अवस्थालाई कमजोर बनाउनु हुँदैन, त्यसलाई कारवाही गर्नुपर्छ भनेर पनि हामीले सभामुखजी कहाँ राखेका छौँ। र यसलाई विधिवत रूपमा जनताको भावना र संसदको भावना राज्य व्यवस्था समितिबाट सर्वसम्मत पास भएकोलाई पनि तलबाट एउटा शब्द राखेर खण्डन गरेको यसको व्यवस्था पनि अभिभावकको रूपमा तपाईँहरूले मिलाइदिनुहोस् भनेर भनेका छौँ। अहिलेका कुरा यिनी, अरू कुरा तपाईँलाई प्रश्न।
अब यसमा एउटा कुरा,
अब मिलाउने ठाउँ कहाँ छ र?
प्रशासनिक नेतृत्वले
मुख्य सचिवहरू र संसदीय महासचिव र सचिवहरू पनि यसमा लाग्नु भएको थियो दबाब दिन, यसलाई उल्ट्याउन, अनि त्यसलाई लिएर पनि यो त उहाँहरूसँगै जोडिने विषय भएकाले उहाँहरूको विषयमा पनि के भइरहेछ?
उहाँहरूसँग पनि जोडिने भयो यो विषय त सिधा।
सुन्नुहोस् न, हिजो को कहाँ लागे तपाईँहरूले पनि स्पष्ट देख्नु भएको छ, फोटो खिच्ने तपाईँहरू नै हो। हामी कसरी समितिमा लाग्यौँ त्यो पनि तपाईँले फोटो खिचेर देखाएको यो। आज म यो पनि भनेको छु मैले, कार्यपालिका र व्यवस्थापिकाको बिचमा द्वन्द्व नआओस् भन्ने कुरा पनि मैले सभामुखजीलाई विनम्र अनुरोध गरेको छु। धन्यवाद।
यो महिनौसम्म लगाएर छलफल भएको विषय हो, सबैलाई जगजाहेर छ। यसका सन्दर्भमा चाहिँ भएका सहमतिहरू भनेको 2 वर्षका निम्ति कुलिङ पिरियड कायम राख्नुपर्छ भनेर सहमति पनि भयो र त्यही सहमतिका आधारमा समितिबाट निर्णय भएर हामी अगाडि बढ्या हो। तर अहिले अचम्मको कुरा के भयो भन्नुहुन्छ भने त्यो नै कुलिङ पिरियडै मुख्य सचिव, सचिव, सहसचिवहरूको हकमा चाहिँ लागू नहुने प्रकारले जुन खालको प्रतिवेदन बन्यो, संसदबाट पारित भयो, यो गम्भीर षड्यन्त्र हो, समितिमाथिको चाहिँ उपहास हो र सार्वभौम संसद, सार्वभौम संसदको समितिको गरिमालाई धुलिसात बनाउने कार्य हो। यस्तो कार्य कहाँबाट भएको छ, जोबाट भएको छ, त्यो निर्मम कारवाहीको विषय बन्नुपर्छ। यसले सिङ्गो संसदको गरिमालाई चाहिँ बदनाम बनाउने काम भएको छ। यस्ता कुरा स्वीकार्य हुँदैनन्। हिजो समितिमा छलफलको क्रममा हामीले आफ्नो आफ्नो धारणा राख्यौँ होला, कसैले 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ भन्ने होला, कसैले राख्न हुँदैन भन्ने होला, कसैले 1 वर्ष राख्नुपर्छ भन्ने होला, कसैले 6 महिना भन्ने होला, आफ्नो मतहरू राख्यौँ, छलफल भयो। तर गरिमामय संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट एउटा निष्कर्षमा पुगिसके पछाडि जे सहमति भएको त्यो सहमति जस्ताको तस्तै प्रतिवेदनको रूपमा जानु पर्थ्यो र संसदमा पेश हुनुपर्थ्यो, पास हुनुपर्थ्यो। यहाँनिर चाहिँ जहाँ षड्यन्त्र भयो यो अत्यन्तै चाहिँ गलत काम भएको छ। यो भोलिका दिनमा छानबिनपछि टुङ्गो लाग्छ, मैले त भन्ने गरेको छु। यसको टुङ्गो नलागेसम्म राज्य व्यवस्था तथा सुशासन समितिको बैठक अगाडि बढ्न सक्दैन। यसमा जिम्मेवार जो जो हुनुहुन्छ नैतिकताको आधारमा आफ्नो ठाउँ छोड्नुपर्छ, कारवाही भोग्नुपर्छ। धन्यवाद।
यो छानबिन चाहिँ कसरी गर्ने भन्ने छ, के कुरा भयो आज?
भनेको समिति सभापतिले नै छाड्नुपर्छ भन्ने हो।
अहिले यसमा हामी छलफलमै छौँ, केही टुङ्गिएको छैन। यसमा जो जिम्मेवार छ निकट भविष्यमै थाहा हुन्छ। प्रतिवेदन के छ तपाईँहरूले पढ्नुहोस्, सहमति के भएको त्यो पनि पढ्नुहोस्, त्यसबाट सबै कुरा छर्लङ्ग हुन्छ। जिम्मेवार व्यक्ति कारवाहीमा पर्नुपर्छ।
सभामुखले के भन्नुभयो आज? सभामुखले के भन्नुभयो तपाईँले?
सभामुखज्यूले यस विषयमा हामी हेरौँ, छानबिन गरौँ भनेर भन्नुभएको छ, सकारात्मक कुरा छ उहाँको। सहमति के भएको थियो र प्रतिवेदनमा के गएको छ यसमा चाहिँ एकचोटि हेर्नुपर्छ। जिम्मेवार व्यक्तिले राजीनामा पनि दिनुपर्छ। नैतिकताको आधारमा चाहिँ जो जो यसमा कमजोरी गरेको छ त्यसले कारवाहीको भागीदार बन्नुपर्छ।
कहाँबाट हो यो छलकपट भएको भन्ने लाग्छ, के लाग्छ तपाईँलाई यसो हेर्दा?
अब यसभन्दा बढी भन्नु पर्दैन, सबै छर्लङ्गै छ, कागज यहीँ छ। सहमति भएको विधेयकमा के आएको थियो, विधेयकमा के छ, सहमति के भएको थियो र सहमतिमा के, प्रतिवेदनमा के गएको छ, यहाँनिर सबै कुरा प्रश्न छन्। त्यस कारणले गर्दा म अहिले धेरै कुरा नभनौँ, यी सबै कुरा तपाईँहरूले देख्नु भएको छ, बुझ्नु भएको छ। भोलि यो विषय छलफलबाट टुङ्गोमा पुग्छ।
संसदको उपहास गर्ने गरी, हाम्रो सार्वभौम अधिकारमाथि हस्तक्षेप गर्ने गरी जुन कुरा गरियो, जुन षड्यन्त्र गरियो, जुन बदमासी गरियो, एकदम निज तुच्छ कार्य हो यो। त्यसकारण यो कार्यको पहिला सबभन्दा पहिले छानबिन हुनुपर्छ। छानबिन भएर यसको जिम्मेवारी कसले लिने हो? सचिवले लिने, सभापतिले लिने, समितिले लिने, यसको जिम्मेवारी कसले लिने? जिम्मेवारी लिनुपर्छ। र यो खालको छलछाम गरेर कानुनमै हेराफेरी हुने अवस्था आयो भने देशमा जनताले कसलाई विश्वास गर्ने, व्यवस्थापिकालाई कसरी विश्वास गर्ने, कानुनप्रति कसरी विश्वास गर्ने भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। हामीप्रति एउटा गम्भीर प्रश्न उठेको छ। यसको जवाब छानबिन गरी आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाएर मात्रै र यसलाई सच्याउने कुरामा अगाडि बढ्नुपर्छ भनेर मैले आफ्नो कुरा भनेर आएको छु।
जानाजानी सभापतिजी समेत संलग्न हुनुहुन्छ भने यो त कृत्य जालसाजी भयो, कानुनी हिसाबले पनि गम्भीर कुरा हो। यदि ल ठिक छ उहाँको संलग्नता छैन भने पनि नैतिक रूपमा उहाँले आफूले सिग्नेचर गरेको कुराभन्दा विपरीत कहाँबाट आयो त? त्यसैले नैतिक रूपमा सबभन्दा पहिला समितिको सभापति र सचिवले राजीनामा दिनुपर्छ र यसलाई एउटा उच्चस्तरीय या संसदीय के हुनसक्छ छलफल गरेर एउटा छानबिन समिति बनाउनुपर्छ र यस घटनामा संलग्न रहेकाहरूलाई गम्भीर रूपमा कारवाही गर्नुपर्छ।
वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति लिन पाउने छैन भनेर यो दफा राख्दै गर्दाखेरि प्रश्न के हो भन्दाखेरि प्राइभेट सेक्टरलाई ओपन गरेको हो त भनेर प्रश्न आउँछ होइन। जब कुलिङ अफ पिरियडको कन्सेप्ट नै मैले काम गरेर गइसकेपछि 2 वर्ष चाहिँ नि मैले कुल अफ होइन, मेरो जति पनि नेटवर्कहरू छ त्यसलाई चलाउँदिनँ, मैले जति पनि रिलेसनसिप बनाएको छ त्यसलाई चलाउँदिनँ भनेपछि त्यो कुल अफ पिरियड सबै ठाउँमा लागू हुनुपर्ने हो। यो शब्दमा नै, यो सेन्टेन्समा नै कुनै पनि नियुक्ति सरकारी, संवैधानिक, निजीमा लिन पाउँदैन भनेको भए सफा चट हुन्थ्यो। तर यो दफा पनि राख्यो। यो दफा लेखिसकेपछि यसको यो दफा मात्रै लेखेर भने त्यसको तलको दफा हेर्नु पर्यो। त्यो तलको दफामा यो जुन अहिले एकदम पपुलर भएको छ नि, यो बाहेक भन्ने शब्द कहाँबाट आयो मलाई थाहा छैन भनेर, त्यो चाहिँ नि खास तपाईँले मेन मूल विधेयक हेर्ने हो भने मूल।
निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भनेर यतो भने हामीले पास गरेको विषय यही हो। अब यसलाई खण्डन हुने गरी त्यहाँ त्यो जुन विधेयक पहिला संसदमा पेश भएको थियो पुरानो दफामा त्यही कुरा बाँकी पनि जोडेर हालिदिएछ, जुन कुरा चाहिँदैन। त्यसो हुनाले यसरी यो नचाहिने कुरा पनि हालेको मतलब माथिल्लो दफा जो पास भयो त्यसमा काम नलाग्ने बनाइदिएको हो। यो कुलिङ पिरियड 2 वर्षको अब काम कार्यान्वयन हुन नपाउने बनाइदिएको हो। यो बनाउनेमा जो जो हिजो धम्कीपूर्ण ढङ्गले लागेका थिए, सचिवहरू लागेका थिए आदि सुनिन्थ्यो, तिनैको खेल भयो भनेर भन्न सकिन्छ। जो जो सम्बन्धित छ, छानबिन गर्दा जो जो सम्बन्धित छ ती सबैलाई कारबाहीको भागी बनाउनुपर्छ। र हामी यदि कारबाही गरिएन भने हामी यो राज्य व्यवस्था समितिको बैठक पनि बस्दैनौँ। अब कुनै पनि विधेयकहरू पास पनि हुँदैनन्। प्रहरीका दुईटा विधेयक छन्, अरू थुप्रै महत्त्वपूर्ण विधेयकहरू छन्, ती पास पनि हुँदैनन्। त्यति मात्र होइन, हामी मात्र होइन, अरू बाँकी संसदका समितिका सदस्यहरूले पनि यस्तो पास गर्ने एउटा, निर्णय गरेर आउने अर्को, कार्य उहाँ संसदमा लैजाने अर्को, यस्तो बदमासी हुँदो रहेछ भन्ने खालको हुन्छ। त्यसो हुनाले अब अत्यन्त अविश्वासको स्थिति सिर्जना भयो, हामी सबै सांसदहरूको बदनामी भयो र यो व्यवस्थापिकामाथि कार्यपालिका हाबी भयो। यी सबै घटनाहरू भए। यसले सिङ्गो सिस्टमलाई पनि हानि पुर्याउने स्थिति देखिन्छ। हामीले सभामुखज्यूलाई पनि यही भन्यौँ र यसमा यो सच्याउने काम एउटा कुरा र दोस्रो कारबाहीको भागी बनाउने कुरा अर्को कुरा, यो गरिनुपर्छ भनेर माग राख्यौँ।
यसको छानबिन होस् र नेपालको जुन कानुन बनाउने कुरामा यस्तो छेडखानीले न यो देशलाई फाइदा गर्छ, यो त राज्य अपराध हो। किनभने हामीले संसद बनाएका छौँ, समितिहरू बनाएका छौँ, ती समितिमा सांसदहरूको महत्त्वलाई नै तपाईँको छेडखानी गर्ने यो ठ्याक्कै के हो भने राज्य विरुद्धको कसुर जस्तै हो। यदि कसैले राज्य विरुद्धको कसुर के हो भन्यो भने यही हो राज्य विरुद्धको कसुर। त्यो भएको हुनाले समितिका सभापतिले आफूले राजीनामा दिएर बाटो मार्ग प्रशस्त गर्नुपर्छ, छानबिन गर्नुपर्छ। छानबिन गरेर भोलि उहाँ दोषी भएपछि कारवाही गर्नुपर्छ र उहाँ यदि नभएर कर्मचारीले त्यो हरकत गरेका हुन् भने राज्य विरुद्धको कसुर लगाएर तपाईँको अपराध गर्नेहरूलाई चाहिँ जेल सजाय हुनुपर्छ। यो सामान्य अपराध होइन।